सरकारले बर्बादै पार्यो आदि भन्ने बित्तिकै पुलिस लाएर हतगडी। त्यही भएर के गर्ने भन्दाखेरि अब जनताले भोट हाल्छ गर्नु के? 2/3 यार अहिलेसम्म है, 2/3 गाँठे
अब बुढीले हालेपछि दुइटै आइहाल्छ नि।
बुढीले हालिदियो, सालीले हालिदियो, त्यो सबैले हालिदियो भने हालेर त आयो त।
प्रधानमन्त्रीज्यूले भारतको सीमा नेपालले मिचेको छ भनेर एउटा अभिव्यक्ति दिनुभयो, त्यसलाई कसरी हेर्नुभएको छ हजुरले?
जे गर्यो, जे बोल्यो, सही बोल्यो, सही गर्यो, सही बोल्यो, सही बोल्यो नि।
ए बालेन शाहले सही बोल्नुभयो है? ए
अनि ऊ त नयाँ हो नि त, नयाँले केही नयाँ त देखाउनु पर्ला नि त।
नयाँ। ए बालेनले नयाँ गर्नुभयो है?
हो, नयाँ गर्न आएको थियो, केही नयाँ बोल्नु पर्ने थियो, नयाँ बोलिदियो, अनि के फरक पर्यो? अहिलेसम्म कसैले पत्ता लगाएको थियो? नयाँ पुराना राजा राणा पञ्चायत कसैले पनि हो, कसैले पनि अहिलेसम्म पत्ता नलागेको चिज भारतको भूभागै हाम्रो नेपालले कब्जा गरेर रहेछ।
सुन्नु सुन्नु गरौँ।
ल कस्तो महान देशमा बसेको छ।
ए है, महान प्रधानमन्त्री बालेन शाह।
नै हामी चाहिँ कति महान देशमा बसेको क्या, कति महान देशमा भारत जस्तो त्यत्रो तपाईँको चाहिँ अब होइन खर्बौँ खर्बौँ छ कि अरबौँ छ जनसङ्ख्या, यत्रो जनसङ्ख्या होइन, एउटा प्रान्त नै हाम्रो देशभन्दा ठुलो, त्यस्तो देशको भूभाग नै कब्जा गर्न सक्ने।
ए हामी महान। हजुर।
वा, पहिलोचोटि सुन्यो मैले त होइन। तर मलाई जे होस् हिजो अब बालेन शाहको कुरा सुन्दाखेरि गर्वले छाती गद गद भएको थियो।
बालेनले आँखा खोलिदिए होइन?
हजुर, त्यो त आँखा खोलिदिएँ, म पनि अचम्म पऱ्यो क्या।
बालेनले आँखा खोलिदिए।
अनि ए हाम्रो जम्मै खायो, लिपुले खायो, लिम्पिया धुरा खायो, नाला पानी खायो, काला पानी खायो, पूर्व टिस्टा खायो, यो खायो, त्यो खायो, कहाँ खायो?
हजुर बालेनको पक्षमा हो कि के हो?
फेरि बालेनको पक्ष विपक्ष भन्ने हुन्छ। बालेन यो यहाँ सुन्नुहोस्, बालेन शाह यो देशको प्रधानमन्त्री हो, हो तपाईँको पनि हो, मेरो पनि हो, हो घन्टीको पनि हो, ढ्याङ्ग्रोको पनि हो, मादलको पनि हो, हो सबैको हो नि।
हो सबको एकदम
राम्रो काम गर्दाखेरि त राम्रै भने पर्ला नि। अब त्यो त मैले कसरी भनेको, अघि मैले भनेको बुझ्नु न।
भन्नु पर्यो।
अब नयाँ गर्छु भनेर आयो क्या, नयाँ गरिदियो भने अनि नयाँ गरेर गर्ने के त अब? अब यो तपाईँको चाहिँ यो के अरे,
होइन, तपाईँ चाहिँ के भन्नुहुन्छ त? नयाँ गर्नुभयो, वाहवाही गरिरहनु भएको छ, के भन्नुहुन्छ त तपाईँ?
मैले तपाईँलाई अब यो सरकार भनेको तामसा हुन्छ, अब यो पनि त्यस्तै, पहिलाको पनि त्यस्तै, जुन पनि त्यस्तै नै हो क्या, हो। अब यो सरकारले बर्बादै पार्यो आदि भन्ने बित्तिकै पुलिस लाएर हतगडी। त्यही भएर के गर्ने भन्दाखेरि अब जनताले भोटै हाल्छ गर्नु के? 2/3 यार अहिलेसम्म प्राय एकपटक काङ्ग्रेसले ल्याएको, एकपटक के अरे नेकपा भन्ने एमाले र के अरे माओवादी मिलेर ल्याएको बाहेक 2/3 गाँठे
हो
अब बुढीले हालेपछि दुइटै आइहाल्छ नि।
बुढीले हालिदियो, सालीले हालिदियो, त्यो सबैले हालिदियो भने हालेर त आयो त। हो, त्यसैले जनताले भोट दिइसके पछाडि हामीले विरोध गर्ने कुनै कुरा आएन।
आएन
तर मैले यति चाहिँ भन्छु, बिचरा हाम्रो अब बालेन शाहजीले अब यो युवा मान्छे हो, ए कति यो बुढालाई हेर्ने, उही खुङ्रे बुढा, उही लुङ्रे बुढा होइन, आएको छ उही बुढा, आएको छ उही बुढा, हाल्दु 34 वर्षको केटालाई भोट हाल्दा त हो, हाल्दा हो नि त, खमलाङ खुम्नु हाल्दा क्या, कहीँ थिएन घन्टी, पछि यसो बाकस परेर हेरेको घन्टी नै घन्टी।
युवा युवा हो
नै हो नि, 21 गतेसम्म कहीँ पनि छैन घन्टी होइन, मेरो वल्लो घर पल्लो घर कतै पनि छैन घन्टी, तर बाकस पल्दाखेरि घन्टी नै घन्टी भयो भन्दाखेरि जनताले परिवर्तन चाहिँ चाहेको थियो।
चाह्यो
परिवर्तन त हाम्रो देशको प्रधानमन्त्री यति खतरा गर्दै परिवर्तन हेर्नुहोस्, इन्डियाको भूभाग नै हामीले लियौँ क्या, हिजोको अभिव्यक्ति पछाडि हेर्नुहोस् त होइन।
हो
हो, त्यसैले बालेन शाहको विषयमा या देशको विषयमा अब म त त्यति राजनीति बुझ्दैन, अब उहाँले कसरी भन्यो, के गरी भन्यो। अब यहाँ के हो भन्दाखेरि बालेन शाहले नराम्रो गर्यो, राष्ट्रघात गर्यो, स्वाधीनताको विरुद्धमा गयो होइन, अब प्रधानमन्त्रीको कुर्सीमा बस्न लायकको छैन भन्ने बित्तिकै घन्टे ग्याङहरू ए रा रु म मा मु मु त ता त्यस्तो भनिदिइहाल्छ त, के गर्नुहुन्छ के?
हरेक गाली
अनि त्यस्तै भन्ने जनताले पताइदियो।
होइन, तपाईँले प्रधानमन्त्रीले यस्तो बोल्नु हुँदैन थियोसम्म भन्न सक्नुहुन्छ।
प्रधानमन्त्रीले बोल्न हुँदैन थियो होइन क्या, त्यो बोल्यो, अब तुरुन्तै राजीनामा दिनुपर्छ त, तर दिइन्छ त अब भोट जति जम्मै घन्टीमा हाल्दो रहेछ, 2/3 छ, कसलाई दिन्छ राजीनामा?
दुई तिहाईको सरकार सजिलै कसरी हुन्छ?
अब मैले त के भन्छ थाहा छ, यदि बालेन शाहले हिजो त्यो त्यसरी अभिव्यक्त नदिएको भए रवि लामिछाने आज भारतको भ्रमण गर्दै हुनुहुन्छ करिब 5 दिन होइन त, भारतमा भ्रमण गरेर आएको भोलिपल्ट बालेन शाहको कुर्सी टङ्ग्रङ्ग ढल्दै थियो। किन भन्थ्यौ? अरे यार छिमेकीसँग मिल्ने हो, छिमेकीसँग न्यु खोजेर भन्छ, तपाईँ जतिसुकै यार राष्ट्रवादी भन्नुहुन्छ क्या, मिल्ने हो क्या, कुरा भन्दा होइन, मिल्ने हो क्या,
मिल्नको लागि त के सर्वस्व नै दिने त?
मैले त्यो दिने होइन क्या, मैले भनेन भने अब के के त भने ल आउनु त, म तपाईँको चाहिँ बोर्डरमा जान लड्न तयार छु, बालेन शाह पनि प्रधानमन्त्री आउनु पऱ्यो, तपाईँहरू को को राष्ट्रवादी भन्नुहुन्छ? ए लिपुले खायो, लिम्पी धुरा खायो, नाला पानी खायो, जाउँ त लड्न भने यहाँ बसेर कराएर आउँछ त त्यो क्या।
अनि लड्न चाहिँ के गुलेल लिएर जाने त?
नै हो।
ढुङ्गा मुढा आँसी हतौडा लिएर जाने कोदालो।
अनि लड्न पनि नसक्ने हो, भिड्न पनि नसक्ने। अनि यहीँ माइतीघरमा आयो, ए भारतीय बिस्तारो मुर्दाबाद भनेर मात्रै आउँदैन नि त सर। मैले भन्नु चाहिँ यो हो क्या। तर देशको प्रधानमन्त्रीमा बसेको मान्छेले यस्तो अब भन्नु हुन्थेन। अब उहाँले, मैले अघि पनि भने, नयाँ गर्छु भनेर आएपछि केही नयाँ गर्नु पर्थ्यो। नयाँ गरे अरू नयाँ गर्ने के त छैन के पनि। अस्ति नै हेर्नुहोस् त, हाम्रो बहुमत आएको दिन बहुमत पुगेन पुगेन भन्दैन एउटा के अरे नाम
हरि ढकाल।
हरि ढकाल।
हरि ढकाल, अब आफ्नै पखाल भए छैन, चुपचाप छ अहिले त।
अब तपाईँहरू बालेन शाहको राजीनामा माग्न आउनु भएको हो सडकमा?
बहुमत बढी भयो भन्छ मैले। हजुर,
बालेन शाहको राजीनामा माग्दै आउनु भएको हो?
बालेन शाहको राजीनामा मैले मागेर दिन्छु त।
यो विद्यार्थी सङ्गठन,
तपाईँहरू भोट चाहिँ घन्टीमा ठोक्ने, 122 सिट दिने, अनि मैले राजीनामा मागेर बस्ने। अनि यो अलिक मिल्ने कुरा गर्नु पऱ्यो साथीभाइहरू।
यो प्रदर्शन के को लागि तपाईँहरूको
यो प्रदर्शन अब मैले गरेँ होइन, फेरि प्रदर्शन कुरा बुझ्नु भएन।
विद्यार्थीहरूको?
अब यहाँ युवाहरूले विद्यार्थीहरूले गरेको होला, बालेन शाहजीले हिजो बिचरा।
होइन, तपाईँ चाहिँ किन आउनु भएको थियो यहाँ?
हजुर,
रमिता देखाउन।
समर्थन गर्नु।
अब म किन आएको भने अब मलाई किन यसरी हेरेको त तपाईँ? हो, आएपछि घेरा हो।
आएपछि
त्यही भएर यहाँ सुन्नुहोस्, यो अब प्रश्नको उत्तर धेरै नआउनु कुरा के बुझ्नु भन्दाखेरि बालेन शाहले अब नैतिकता भन्ने हुन्छ फेरि मान्छे भयो भने त है।
हो हो,
अब नैतिकता के भन्ने, अब मानव अधिकार आयोगले 40 जना 40 जनालाई सिफारिस गरेको छ, सबैलाई गर कारबाही।
बालेनलाई त क्लिन चिट दिएको छ नि
अब अहिले पो किन त्यो फेरि पछि पनि हो। यहाँ सुन्नुहोस् है, सबैको है तपाईँको चाहिँ अब के अरे सबैको पति, सबैको दाइ, सबैको उसलाई चाहिँ के अरे कारबाही गर गर भने पूर्व प्रधानमन्त्री पनि मुस्यो नि त, के अरे सुशीला आमै ठुल्ठुलो कुरा गर्दा बिचरा ती आमै सिद्धिन होइन, सिद्धिन सबै मुछ्यो।
सुशीला कार्की।
तर दुईटा पति चाहिँ एकदम खुलेआम हिँड्न पाएको को, एउटा सेनाको पति, एउटा काफ्रिनीको पति। बुझ्नुभयो कुरा?
अर्को मुख पनि छ नि, सभामुख मुख पनि छ।
यसो यसो हुन्छ, सबैलाई कारबाही गर्नुपर्छ। मैले के भन्छु भन्दाखेरि मानव अधिकार आयोगले सिफारिस गरेको जो कोही पनि सरकार, प्रतिपक्ष, आन्दोलनकारी उक्साउने त्यो जल्लाद ठग्दे। अनि यो एउटा के साथीहरू परेको छ नि, है देखिस् मामा मुमु तेरो देश चल्यो भन्दै थियो एउटा हेर्नु माथि भिडियो, तेरो देश चाहिँ कुन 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 भाइ, आफ्नो देश जलेको छ बरु भन्न यार, सरकारलाई भन्न, तैँले गर्दाखेरि हामी के छौँ बाध्य भयो भन्न, तेरो देश जल्यो देखिस् मु भन्छ, त्यसलाई पनि हालिदिइहाल्थ्यो, हाल्दैन यार, आफ्नो देश जलाएर
अँ अँ हो,
कसको तागत छ र यिनलाई जेल हाल्ने?
खरानी पारेर यार। हजुर,
कसैको दम छ र जेल हाल्ने?
मेरो दम के हुन्थ्यो र हजुर, म त उस्तै भएर बालेन शाहले भने भर्खर पुरै हात लिएर जान्छ मलाई, मेरो छैन नि।
होइन, यो सरकारले के जेल हाल्छ भन्ने छ र तपाईँलाई?
तर कानुनले हाल्नु पऱ्यो नि। कानुन यदि देशमा छ भने, मानव अधिकार मरेको छैन भने, अस्ति मानव अधिकारले सिफारिस गरेको जो कसैलाई पनि गर। अर्को यो एउटा हाम्रो छ नि के अरे छानबिन समितिको एउटा आएको के हो, कार्की थियो नि, के नाम हो, कार्की आएको हो, के हो उसको नाम, के हो नाम?
हो, कार्की आएको।
गौरीबहादुर कार्की।
गौरी बहादुर कार्की।
गौरी बहादुर कार्की। त्यही कार्कीलाई पनि हाल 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 भनेर भनिदियो। सब हो क्या, सब चोर हो क्या। मैले भएन, मलाई फेरि गाली गर्छ यिनीहरू, पुरानो आउँछ मलाई खोज्छ, नयाँ आउँछ मलाई खोज्छ, सबै चोर, खाना आएका चोर, खाना नपाइ बाटोमा चिच्याउने, खाना पाउने बित्तिकै लम्बै खाने, त्यही पनि म्याट, फेरि म्याट पो भनेछ है, घाँटीमा अड्किने गर्ने खाने क्या।
मङ्गल सिंहलाई त माओवादीको झोले भन्छ,
अब झोले त अनि यहाँ के अरे सुन्नु न, म माओवादीको झोले, तपाईँ घन्टीको झोले, अर्को के अरे एमालेको झोले, अर्को काङ्ग्रेसको झोले, अर्को नयाँको झोले, पुरा झोले नै हो क्या।
भन्छन् के भन्न चाहिँ।
झोले त झोले त हो। अनि पशुपति शर्माले त्यतिकै गाएको गीत, झोले त तै झोले त मै भएर रेलै हो त यो।
सब झोले।
तपाईँहरू यहाँ कोही मान्छेहरू घन्टीमा कोही माओवादी हो नि, रेल हो, रेल हो क्या सर यार।
स्वतन्त्र हामी
स्वतन्त्र तपाईँको झन् मलाई एकै प्रमाण थाहा छ।
मेन चाहिँ देश चाहिँ बन्नु पऱ्यो क्या, देश चाहिँ बन्नु।
अभिव्यक्तिप्रति भर्सना गर्दै यहाँका विभिन्न किसिमको विद्यार्थी सङ्गठनहरू, युवाहरू आएर यहाँ विरोध गरिरहेको छ। तर म चाहिँ खासै अहिले विरोध गरेको किन थाहा छ, अब नयाँ गर्ने भनेर पठाएको हो नि त उसलाई त, अनि नयाँ बोलिदियो नि त, नयाँ बोल्दै हो नि त। अहिलेसम्म कसरी बोल्यो? बरु महाकाली बेच्यो, कोसी बेच्यो, के के बेच्यो, लिम्पिया धुरा नाना बेच्यो नि, तर उसले त बेच्यो भने नि त, नयाँ बोलिदियो क्या। अनि नयाँ त के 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 गर्नु पऱ्यो नि त, परेन परेन नयाँ।
तपाईँ सपोर्टमा हो कि चाहिँ हजुर के बालेनको सपोर्टमा हो?
म यस्तो एउटा विषय तपाईँलाई भन्थ्यो, म बालेन मैले होइन, तपाईँको उ गर्ने हो नि हो। अब बालेन शाहको समर्थक हुन पनि सक्छु, म नहुन पनि सक्छु, तर एउटा विषय नयाँले नयाँ खोजेको थियो, नयाँ कुरा भन्दै थियो उनले, होइन त भने हो, त्यो त मान्नु पऱ्यो त हामीले यार। कति छ त हामीले नेपालले पो उल्टै भारतको भूभाग कब्जा गर्दैछ हेर्नुहोस्। अब यस्तो भनेको यहाँनिर त्यही भएर नि यो तपाईँको सतीले सरापेको देश भन्छ यो, जो आए पनि उही ड्याङको मुला।
हो,
अब मैले त सत्य कुरा भन्नुहुन्छ, मलाई त नयाँले पनि गाली गर्छ, पुरानोले गाली गर्छ, फेरि तेरो बोतल त्यति सबैले गाली गर्छ।
गाली गर्नु भएन हजुरलाई? हो,
ए पुरानोले पनि मलाई नै गाली गर्छ, अनि नयाँले पनि
होइन, सबैको पक्ष बोल्नुहुन्छ नि त, हजुरले गाली गर्नु भएन।
सत्यको पक्षमा मैले बोल्ने मान्छे हो म, यसरी बुझ्नु पऱ्यो।
हो, एकदमै।
यो देश चाहिँ सतीले सरापेकै हो रहेछ। अब कहिले सरापेको त्यो त थाहा भएन, अब कुन चाहिँ सरस्वती हो त्यो होइन, कुन सती हो? अब सरस्वती पोटामा कुन चाहिँ सतीले सराप्यो त्यो चाहिँ खोज्नु पर्ला, कुनै महान मान्छे होइन, हुन्छ नि, त्यस्तो मान्छे जन्मिनु पर्ला। तर यसो बुझ्दाखेरि हेर्नुहोस् त, अब देशको प्रधानमन्त्रीले यस्तो बोल्छ भने, तर बोलेको ठिक गर्यो, नबोला भए रवि लामिछाने भारतमा गयो आज, भोलि केही दिन पछाडि आउँदै हुनुहुन्छ, आएको 24 घन्टामा बालेन शाहको कुर्सी चेक हुन्छ, 100% यार यो।
हजुर, 100% हो। होइन, आज विशेष गरी माओवादीको सभापति भारत जानुको मुख्य उद्देश्य के हो? हिजो नै प्रधानमन्त्रीको
अब उद्देश्य त हेर्नुहोस् यस्तो छ, उद्देश्य त म अहिलेसम्म रवि लामिछाने हेलो हाई पनि भन्दैन, मलाई थाहा पनि छैन, कुटनीतिक होला नि त। अब देशको प्रधानमन्त्री बनिसकेपछि सधैँभरि प्रधानमन्त्री जान्थ्यो, तर बालेन शाहलाई बिचरा बोलाइदिएन, उहाँको सभापति जानुभयो, उहाँ जानुहुन्छ, मिलाउनुहुन्छ, आउनुहुन्छ होइन, मिलिसक्यो हिजो। हाम्रो नेपालको भूभाग पनि भारतको भूभाग पनि नेपालले कब्जा गरेको छ भन्ने हिसाब ट्र्याकमा आइसक्यो। यति भन्ने बित्तिकै बालेन शाहको कुर्सी सुनिश्चित भयो, तर फेरि जनताले फालिदिने भयो। अब भारतले कुर्सी पारो जो जनताले फालिदिने, अब तपाईँको चाहिँ जनताले उ गरौँ फेरि त्यताबाट फालिदिने, बडा गाह्रो पऱ्यो। यो प्रधानमन्त्रीको कुर्सी एकदम गाह्रो रहेछ जसलाई पनि। फेरि भोलि गएर म पुगेँ, मलाई पनि त्यस्तो हो, यता मिलायो यतातिर च्यातिहाल्छ, यता मिलायो अर्कोतिर बाङ्गिहाल्छ मात्रै।
किन हुन्छ त्यस्तो चाहिँ किन हुन्छ?
हजुर यो यस्तो छ, यो तपाईँको चाहिँ अब यो सानो देश, एउटा के अरे आजभन्दा धेरै पहिले भनेको छ नि त, हाम्रो देश भनेको दुई ढुङ्गा बिचको ठुलो ठुलो ढुङ्गा बिचको तरुल हो नि, अनि यताबाट खिचे पनि हामीलाई नै खिचेको छ, उता त्यही भएर दुईटाले मिलाउँदा मिलाउँदा हामी चाहिँ त्यत्रो हुने रहेछ क्या हो।
अरू हो,
त्यही भएर जुनसुकै प्रधानमन्त्री आए पनि, जतिसुकै बहादुर प्रधानमन्त्री आए पनि हुनेवाला केही पनि छैन।
अब तपाईँको प्रचण्ड भारत गएर मुर्रा ल्याउनु भयो, रवि लामिछानेले के ल्याउला अब?
तपाईँको प्रचण्ड रे
तपाईँको अध्यक्ष होइन,
तपाईँको पार्टी अध्यक्ष,
ख्याल गर्नुहोस् है, प्रश्न गर्दा ख्याल गर्नुहोस्, मेरो मात्रै प्रचण्ड होइन, ऊ नेपालको प्रचण्ड हो, त तपाईँको नि।
तपाईँको पार्टी अध्यक्ष।
हाम्रो।